नमस्कार। नेपाली सिनेमा र सिनेमासँग सम्बन्धित विविध विषयवस्तुहरूलाई समेटेर मनोरञ्जनात्मक एवं जानकारीमूलक कार्यक्रमका रूपमा प्रस्तुत गरिने नेपाल टेलिभिजनको एकमात्र फिल्मी कार्यक्रम चित्रपटमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश सुवेदी, कार्यक्रमको सारथी।
चित्रपट।
एउटा सम्पूर्ण फिल्मी कार्यक्रम।
दर्शकवृन्द, बहुचर्चित एवं बहुप्रतीक्षित चलचित्र लुट हिजोबाट देशभरका सिनेमा हलहरूमा लागेको छ र लागेको पहिलो र दोस्रो दिन प्राय सबै सिनेमा हलहरूले हाउसफुलको बोर्ड झुन्ड्याउन सफल भएका छन्।
व्यापार भन्नुपर्दाखेरि अब मल्टिप्लेक्स त तपाईँको 2 दिन अगाडिदेखि नै तपाईँको हाउसफुल देखाइसकेको थियो होइन, सबै टिकटहरू बुक भइसकेको थिए। अब शुक्रबार र शनिबारको त कुरै भएन। अहिले शुक्रबार र शनिबार नपाउनेहरूले आइतबारको लागि बुकिङ गरिरहेछन् होइन। मल्टिप्लेक्सको जहाँसम्म लाग्छ केएफएक्सको सोल्ड आउट भइसकेको छ होला। र तपाईँको अरू यो बिग र केएलहरूको पनि तपाईँको यो बुकिङ हुन चालु छ। र अब सिङ्गल थिएटर या र तपाईँको यस्तो गोपीकृष्ण, अष्टनारायण, गुण होइन, यस्तो हलहरूमा चाहिँ 3वटा हलदेखि 5वटा हलसम्ममा लागिरहेछ फिल्म होइन। जस्तो कि अष्टनारायणमा 3वटा हलमा लागिरहेछ, गुणमा 3वटा हलमा लागिरहेछ, गोपीकृष्णमा 5वटा हलमा लागिरहेछ। हाउसफुल भनौँ न, मान्छेको चाप छ। अब जस्तो कि बिहान 8 बजे हेर्ने टिकट नपाउनेले 11 बजे हेरे, 11 बजे नपाउने 2 बजे हेरे, 2 बजे हेर्ने 5 बजे हेरे, त्यसरी हेरिरहेछन् र एकदम एउटा फेस्टिभल जस्तो लागिरहेछ हल छेउ जाँदाखेरि। अब भनौँ मल्टिप्लेक्स चाहिँ तपाईँको 2 दिन अगाडिदेखि नै हाउसफुल छ। अब त्यसको त भन्नै परेन मैले।
उहाँ हुनुहुन्थ्यो लुटका निर्माता मध्येका एक निर्माता एवं वितरक माधव वाग्ले। जे होस्, चलचित्रले ओपनिङ जबरजस्त हानेको छ, तर अब यो स्थिति कतिन्जेलसम्म रहिरहला भन्ने मात्रै हो। छक्का पन्जाको रेकर्ड तोड्ने कुरा पनि सुन्नमा आएको छ। हेरौँ के हुन्छ, जे हुन्छ जस्तो हुन्छ त्यो जस्ताको तस्तै आइ नै हाल्नेछ चित्रपटमा। अब अर्को प्रसङ्ग दर्शकवृन्द, यो साता चलचित्र क्षेत्रमा खासै गतिविधिहरू नभए तापनि राप्रपाको महाधिवेशन र त्यसमा अभिनेत्री रेखा थापा र गायिका कोमल ओलीको सहभागिताका कारण राप्रपाको महाधिवेशन निकै चर्चामा रह्यो। राप्रपाको महाधिवेशनमा अभिनेत्री रेखा थापा र गायिका कोमल ओली उम्मेद्वार मात्र बनेनन्, भारी मतले विजयी पनि बने। यसै सम्बन्धी सानो सामग्री अबको क्रममा।
चलचित्र क्षेत्रमा फिल्मी गतिविधिहरू कम भइरहेको परिप्रेक्ष्यमा यो साता भने काठमाडौँमा सम्पन्न राष्ट्रिय प्रजातन्त्र पार्टीको एकताको महाधिवेशन समाचार केन्द्रबिन्दु बन्न पुग्यो। चलचित्र क्षेत्रका र सांगीतिक क्षेत्रका दुई हस्तीहरू अभिनेत्री रेखा थापा र गायिका कोमल ओली राप्रपाको केन्द्रीय सदस्यको उम्मेद्वार बने यता त झनै माहौल गरमाएको थियो। यी दुवैले खुलेरै भोट मागे। माहौल जसरी गरमाएको थियो नतिजा पनि यिनीहरूकै पक्षमा आयो। कोमल ओलीले थुप्रै शीर्षस्थ नेताहरूलाई उछिन्दै तेस्रो स्थान हात पारिन् भने रेखाले भने महिलातर्फ दोस्रो स्थान हात पारिन्। रेखाले 1600 भन्दा बढी मत ल्याएकी थिइन् भने कोमलले 1800 मत ल्याइन्। यी दुवै कलाकारहरू केही महिना अघि मात्रै राप्रपा प्रवेश गरेका हुन्। यति छोटो अवधिमा यसरी शीर्षस्थ नेताहरूलाई पछि पार्दै अग्रस्थानमा आफ्नो पकड बनाउनु त्यो चान्चुने कुरा भने होइन। यस्तै अर्की गायिका मीरा राणाले पनि केन्द्रीय सदस्यमा राम्रै भोट ल्याएर जितेकी छन्। मीरा राणा भने लामो समयदेखि राप्रपामा सक्रिय थिइन्। यसर्थ उनको जितलाई भने सामान्य नै लिइएको छ। यस्तै पुराना चलचित्र निर्माता उद्धव पौडेल भने मनोनित कोटामा पर्न सफल भएका छन्। चुनावको नतिजा सार्वजनिक भएको भोलिपल्ट राप्रपा अध्यक्षले उद्धवलाई मनोनित गरेका हुन्। त्यसो त उठ्न त चलचित्र पत्रकार प्रकाश सुवेदी पनि केन्द्रीय सदस्यमा उठेका थिए, तर उनी भने झिनो मतले पराजित भएका छन्। अर्का चलचित्रकर्मी प्रदीप उदय भने चुनावमा त उठेनन्, तर महाधिवेशनमा भने उनी सक्रिय देखिए। फलस्वरूप उनलाई पनि मनोनित कोटाबाट केन्द्रीय सदस्य बनाउने गाईगुई चलेको छ यतिखेर।
दर्शकवृन्द, यतिखेर राप्रपा नेत्री गायिका कोमल ओली हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, केही बेर उहाँको कुराहरू सुनौँ। कोमलजी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद प्रकाशजी।
जित्नुभयो, त्यो पनि अत्यधिक बहुमतले।
जित्न त मान्छे सधैँ जित्न चाहन्छ चुनावमा, हैन? मान्छे कहिले पनि हार्न चाहँदैन। तर मैले जित्नुभन्दा पनि सम्मान र एउटा आत्मगौरव फिल गर्ने सपोर्ट र सहयोग पाएँ, त्यति मत पाएँ जसले मलाई चाहिँ जित मात्र होइन कि आफूलाई र सबै मेरा वरपर मेरा शुभचिन्तक नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आत्मगौरव बढ्ने किसिमको मैले सपोर्ट पाएँ, भोट पाएँ भन्नु पर्यो।
त्यही त, यति छोटो अवधिमा अत्याधिक मत ल्याएर जित्नु यो निश्चय पनि बहुतै ठुलो र चुनौतीपूर्ण कुरा थियो जुन तपाईँले पार गर्नुभयो।
हजुर,
अब यो जित के का लागि त?
राष्ट्रका लागि, नेपाल आमाका लागि अनि मेरो पार्टीको विकासका लागि।
अब के त केन्द्रीय पदाधिकारीमा पनि तपाईँको चयन होला?
उहाँहरूले के ठान्नुहुन्छ? केन्द्रीय पदाधिकारी चयन गर्ने काम चाहिँ उहाँहरूको हो, अध्यक्षज्यूको हो। उहाँहरूले के उचित ठान्नुहुन्छ त्यही गर्नुहुन्छ।
त्यो त हामीले त महामन्त्रीको हल्ला सुनेका छौँ नि त,
तपाईँहरूले सुन्नुभएको त सही हो, मलाई पनि सबै कार्यकर्ताहरूले भन्नुहुन्छ जिल्ला जिल्लाबाट अब त तपाईँ हाम्रो महामन्त्री हुनुपर्छ भनेर। तर अध्यक्षज्यू र हाम्रो अग्रज नेताहरूले के उचित ठान्नुहुन्छ त्यही गर्नुहुन्छ होला।
उचित ठान्नु भएन भने
ठान्नु भएन भने मलाई केन्द्रीय सदस्य ठिक छ।
तपाईँको महाधिवेशनलाई अति नजिकबाट निहाल्ने अवसर प्राप्त गरेको थिएँ। तपाईँको सक्रियतालाई पनि मैले नजिकबाट निहालेको छु र तपाईँ जति सक्रिय हुनुभयो नि, जति रहनुभयो त्यसको प्रतिफल पनि पाउनुभयो यहाँले। तर तपाईँ सँगसँगै उठ्ने अर्को कलाकार अभिनेत्री रेखा थापा, उहाँ कहिल्यै मैदानमा देखिनु भएन, कहिल्यै चुनावीमा मतदाताहरूसँग उहाँ भिज्न सक्नु भएन, कहिल्यै उहाँले मतदातालाई गएर हात जोडेर नमस्ते गरेर भोट पनि माग्नु भएन। तर लगभग हाराहारीकै स्थितिमा उहाँ पनि विजय प्राप्त गर्नुभयो उहाँले।
त्यही नै राजनीति हो प्रकाशजी। कतै मान्छेले कसैले कस्तै किसिमको अर्कै किसिमको राजनीति गर्छ, कसैले चाहिँ अर्कै किसिमको राजनीति गर्छ। म चाहिँ जनमुखी राजनीति गर्छु कि मेरो चाहिँ कहीँबाट लिस्ट आएको होइन, कोही नेताको घरबाट
भनेको मतलब रेखाजीको चाहिँ लिस्ट आएको थियो।
नै। कसरी जित्नुभयो त्यो उहाँलाई थाहा होला होइन, उहाँलाई सोधौँ। मेरो चाहिँ विभिन्न ठाउँबाट लिस्टहरू आएको थियो, त्यसमा मेरो नाम थिएन। मेरो नाम भनेको चाहिँ मेरा प्रतिनिधिहरूको हृदयमा थियो। मैले व्यक्ति व्यक्तिलाई भेटेँ, यसले गर्दा मलाई राजनीति गर्न अब सजिलो भएको छ। म 75 जिल्लाका अध्यक्षज्यूहरूलाई चिन्छु, नगर समितिका अध्यक्षज्यूहरूलाई चिन्छु। अब त्यसैले गर्दाखेरि चाहिँ म कुनै नेताको घरमा गइनँ मलाई भोट दिनुहोस्, तपाईँको लिस्टमा मेरो नाम छैन पारिदिनुहोस् भनेर। तर मैले भोट पाइसकेपछि, निर्वाचित भइसकेपछि मैले गएर भने तपाईँको लिस्टमा मेरो नाम थिएन, के हो कारण सोधेँ नि। उहाँहरू चाहिँ त्यो थाहा पाएको देखेर, पहिला नभनेको देखेर उहाँहरू छक्क पर्नुभयो, सरी भन्नुभयो। त्यस कारण
त्यही त तपाईँले यो सबै कुरा रेखा थापाजीलाई भन्नुभयो हो।
होइन, रेखा थापालाई भने होइन, प्राय जसो
रेखा थापाजीको चाहिँ सबै सेटिङ थियो र उहाँले चाहिँ सब के अरे हरेक नेताहरूले चाहिँ आफ्नो उसमा चाहिँ लिस्टमा उहाँको नाम राख्नुभएको थियो, त्यसबाट उहाँ जित्नुभयो।
होइन, रेखालाई भने होइन, रेखालाई भने होइन। चुनाव भनेको चाहिँ सबै पार्टीमा लगभग लगभग त्यस्तै त्यस्तै किसिमको चुनाव हुन्छ कि यो चुनाव त्यहाँ उहाँ
होइन, मैले भन्न खोजेको चाहिँ उहाँ भोट नमागिकन जित्नुभयो, तपाईँ भोट मागेर जित्नुभयो, के भन्नुहुन्छ यो विषयमा?
होइन, रेखाले केही अरू अन्य टेक्निक गरे नि हुनसक्छ होइन। उहाँले चाहिँ त्यहाँ मैदानमा देखिनु भएन, तर पनि उहाँका मान्छेहरूले भोट मागिदिएको हुनसक्छ होइन। त्यस कारणले उहाँहरू कार्यकर्ताहरू, नेताहरू बसेको ठाउँमा, प्रतिनिधिहरू बसेको ठाउँमा गएर मागेको पनि हुनसक्छ होइन। त्यस कारणले हाराहारीमा भोट कसरी आउँछ त नत्र होइन। त्यस कारणले गर्दा रेखाको सायद भोट माग्ने, उहाँले जसरी भोट माग्नुभयो त्यो तरिका फरक थियो होला। तर म चाहिँ आफै स्वयं उपस्थित भएर, किनभने मलाई अब राजनीति गर्नु छ, त्यस कारणले म चाहिँ जहिले पनि म आफू चाहिँ सक्षम भएर आफू उभिएर आफै उभिन चाहन्छु म।
अब तपाईँको पार्टीमा प्रतिस्पर्धा पुराना केन्द्रीय नेताहरूसँग हुन्छ कि रेखा थापासँग हुन्छ?
हुँदैन, रेखा थापासँग मेरो किन प्रतिस्पर्धा हुन्छ होइन। रेखा थापाको गुण, रेखा थापा फरक व्यक्ति हुनुहुन्छ। केन्द्रीय नेताहरूसँग पनि मेरो किन हुन्छ? कोमल ओली त यो सृष्टिको एउटा क्रिएसन हो नि, त्यस कारणले मेरो भावना
त्यही त तपाईँ पदाधिकारीमा पर्नु भएन र रेखा थापा पर्नुभयो भने
रेखा थापा परे पनि मलाई एकदम खुसी लाग्छ, पार्नुहोस्, किनभने कलाकारहरूलाई यसरी आइसकेपछि खाली राख्नु हुँदैन, तपाईँहरूले राख्नुहोस्। त्यस कारणले गर्दाखेरि उहाँले राख्नु पनि हुन्छ होला। त्यसैले पदाधिकारीमा नपऱ्यो भने म निराश भइरहने चाहिँ छैन कि प्रकाशजी, क्लियर गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने केन्द्रीय स्तरको नेताहरूसँग त मेरो प्रतिस्पर्धा हुँदैन। कोमल ओलीको प्रतिस्पर्धा कसैसँग हुन्छ भने सिर्फ कोमल ओलीसँग हुन्छ। हेर्दै जानुहोस्, मैले आज तपाईँको चित्रपटमा भनेको छु।
त्यही त एउटा यस्तो लोकप्रिय गायिका, सेलिब्रिटी गायिका, त्यो सबै चिज छोडेर रेडियो नेपालको जागिरी जीवन पनि छोडेर होमिनुभयो, के देख्नुहुन्छ भविष्य यहाँ?
भविष्य मेरो आफ्नो केही देख्दिनँ। देशको भविष्य एकदम दुर्गतितर्फ गइरहेछ, देश एकदम सङ्कटको अवस्थामा छ। यो पार लगाउन सक्ने मान्छे मध्येको एउटा मान्छे म पनि हुन सक्छु भन्ने लागेरै लागे हुँ म। त्यस कारणले देश बचाउने, देशलाई अखण्ड राख्ने, मुलुकको अस्तित्व कायम गर्ने नै मेरो उद्देश्य रहन्छ।
गायकी जीवनलाई छोडेर प्रवेश गर्नुभएको छ।
सङ्गीत मेरो जीवनमा छ, जन्मजातै थियो। केही समयपछि फेरि नयाँ गीत एउटा रेकर्ड गर्दैछु। मेरो तिजको गीत, त्यो पहिला जान पाम गीत के नराम्रो थियो, आज म जहाँ पुगेको छु त्यो गीतले पुगेको छु कि प्रकाशजी।
त्यो अब पनि त्यही पहिला जान पाउँ टाइपकै गीत आउँछन्। त्यही त पहिला त एउटा तपाईँ गायिका हुनुहुन्थ्यो, सुन्नु न मैले भने तपाईँ
होइन, महिलालाई सशक्तिकरण गर्ने अग्रगमनकारी प्रगतिशील गीत हो मेरो त्यो, समाज सुधार, महिलालाई सुधार्ने गीत हो।
सुन्नुहोस् है,
त्यस कारणले म यहाँ पुगेछु के।
त्यही त यसअघि चाहिँ तपाईँ लोकप्रिय गायिका हुनुहुन्थ्यो, त्यस बेला तपाईँको जुन जस्तो भूमिका गरे पनि सुहाउँथ्यो दर्शकहरूलाई, तर अब तपाईँ नेतृत्व तहमा हुनुहुन्छ होइन, भोलि पदाधिकारीमा चयन हुनुहोला, तर त्यो पदाधिकारीमा चयन भएपछि तपाईँको त्यो नेतृत्वको व्यक्तित्वले त त्यस्ता गतिविधि गर्न त अलि सुहाउँदैन होला नि त।
के सङ्गीतको गतिविधिलाई तपाईँले नराम्रो भन्ने? हुनै सक्दैन। सङ्गीत भनेको त पूजा हो, कसले गर्न सक्छ? त्यो क्रिएसन कहाँबाट आउन सक्छ, होइन? त्यस कारणले कलाकारहरू भनेको त दैवीय शक्ति प्राप्त भएपछि मात्रै हामी बन्न सक्छौँ। त्यस कारणले गर्दाखेरि त्यो त अद्भुत चाहिँ नि शक्ति, अद्भुत क्षमता हो। त्यस कारणले त्यो गतिविधिलाई त्यस्तो गतिविधि नभन्नुहोस्, बरु राजनीतिलाई मान्छेले चाहिँ नि तपाईँ त्यस्तो फोहोरी राजनीतिमा किन गइरहनु भएको छ, यस्तो सङ्गीतमा सेवा गरिराखेको स्वच्छ आत्मा भएको मान्छे भन्नुहुन्छ मलाई, होइन? त्यस कारणले म त यो फोहोरी राजनीतिमा आइरहेको छु नि।
फोहोरी राजनीति भन्नुभयो र फोहोरी राजनीतिमा प्रवेश गर्नुभयो होइन,
शुद्ध बनाउनलाई प्रवेश गरे हौँ, शुद्ध हुन्छ। अब हेर्नुहोस्, हामीले नै गर्ने हो, हामीबाट सुरुवात नगरेर,
त्यही त। शुद्ध भएन भने आफै अशुद्ध भएर निस्किनु पनि सक्नुहुन्छ।
हामीले सुरुवात नगरेर कसले सुरुवात गर्छ त, होइन?
त्यही त, शुद्ध पार्न आउनुभयो, कथम कदाचित सक्नु भएन भने दुईवटा कुरा त हुन्छ, कि त शुद्ध पार्न सक्नुहुन्छ कि आफै अशुद्ध भएर निस्किनुहुन्छ, के देख्नुहुन्छ?
त्यसकारण अशुद्धै भएर निस्किनुपर्छ भन्ने छैन, होइन? राजनीति फोहोरी भयो भने पनि व्यक्ति त शुद्ध हुन सक्छ नि। त्यसकारण अब सकिएन, मेरो लागि फिट नहुने रहेछ भनेपछि चाहिँ जनतासँग म क्षमा मागुला, म माफी मागुला, तर त्यो दिन आउँदैन भन्ने नै छ मलाई।
यत्रो हाम्रो कुरा भयो, अब कुनै कुरा छुटेको र कुनै तपाईँलाई भन्न मन लागिरहेको दर्शकहरूलाई भन्नुपर्ने केही कुराहरू छ भने भन्न सक्नुहुन्छ।
सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई देश विदेशमा जहाँ जहाँ रहनु भएको छ तपाईँहरूलाई इमान्दार भएर भन्न चाहन्छु कि मबाट कहिले बेइमानी हुने छैन। सधैँभरि म आफू स्वच्छ भएर नेपाल आमाको सेवारत रहनेछु र तपाईँहरूलाई कोमल ओलीले यस्तो गर्यो रे राजनीतिमा लागेर, यस्तो भ्रष्टाचार गर्यो रे, होइन, यस्तो बनायो रे आफ्नो मान्छेलाई भन्ने कुरा चाहिँ सुन्नुपर्ने छैन। तपाईँहरूको दुःख सुखमा साथ दिनेछु र मुख्य कुरा नेपाल यो मुलुकको अखण्डताको लागि लड्नेछु, यो प्रतिबद्धता व्यक्त गर्छु प्रकाशजी। अर्को कुरा चाहिँ सम्पूर्ण प्रतिनिधिहरू जसले मलाई योग्य सक्षम ठानेर भोट दिनुभयो, आभारी छु।
हस्त कोमलजी, हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। तपाईँले उठाउनु भएको एजेन्डाले पूर्णता पाओस्, हामी हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्न चाहन्छौँ र हार्दिक बधाई पनि दिन्छौँ यहाँलाई।
Thank you Prakashji.
अब अर्को प्रसङ्ग दर्शकवृन्द, जस्तो कि हामीले कार्यक्रमको सुरुमै भनिसकेका छौँ कि यतिखेर चलचित्र लुट चलिरहेको छ मात्र होइन, दौडिरहेको छ भन्दा पनि फरक पर्दैन होला। तर अबको दोस्रो शुक्रबार अर्थात् फागुन 27 गतेदेखि भने लुटलाई धक्का दिन दर्पण छाया 2 आउने भएको छ। कुनै बेलाका सुपरहिट निर्देशक तुलसी घिमिरेद्वारा निर्देशित दर्पण छाया 2 मा प्रायजसो नयाँ कलाकारहरूलाई मौका दिएको छ। तिनी नयाँ कलाकारहरू मध्येका एक हुन् नायक पुष्पल खड्का। उनै पुष्पलसँगको कुराकानी सहितको सामग्री अबको क्रममा।
म्युजिक भिडियो हुँदै चलचित्र अभिनयमा प्रवेश गरेका थुप्रै कलाकारहरूको भिडमा एउटा नाम हो पुष्पल खड्का। पुष्पलले थुप्रै म्युजिक भिडियोहरूमा काम गरिसकेका छन् भने केही चलचित्रमा पनि पुष्पल सपोर्टिङ रोलमा देखा परेका थिए। तर एज अ लिडिङ हिरोका रूपमा भने दर्पण छाया 2 पुष्पलको पहिलो चलचित्र हो र पुष्पल भन्छन् लक्कीली दर्पण छाया 2 मा खेल्न पाए। त्यसो त पुष्पलले दर्पण छाया 2 मा पाएको अफर पनि म्युजिक भिडियोकै कारणले गर्दा नै हो। उनी भन्छन् म्युजिक भिडियोले उनलाई हरेक कुरामा सजिलो बनाएको छ रे। जे होस्, पुष्पलको दर्पण छाया 2 पहिलो चलचित्र हो, त्यसैले पनि उनले चलचित्रमा गर्नुपर्ने काममा कुनै पनि कसुर नछोडेको बताउँछन्। पुष्पललाई चलचित्रमा नायिकाका रूपमा भने सारा कार्की र श्रद्धा प्रसाईले साथ दिएका छन् भने सरोज खनाल, बीएस राणा लगायतका कलाकारहरूले पनि चलचित्रमा अभिनय गरेका छन्। तुलसी घिमिरेले निर्देशन गरेको दर्पण छाया 2 यही फागुन 27 गतेबाट प्रदर्शनमा आउने भएको छ।
दर्शकवृन्द, राजनीति, आवेग र विजयपथ जस्ता चलचित्रकी नायिका पवित्रा आचार्य अब बिस्तारै कोरियोग्राफीतिर उन्मुख हुने भएकी छन्। पवित्राले हालै मेला नामक चलचित्रमा नृत्य निर्देशक भई काम गरेकी छन्। बाँकी यो रिपोर्टमा।
विजयपथ, राजनीति, आवेग लगायतका चलचित्रहरूमा अभिनय गरेकी नायिका पवित्रा आचार्य यतिखेर अर्को चलचित्र मेलामा व्यस्त छिन्। तर पवित्रा मेलामा नायिका भने होइनन्, उनी त कोरियोग्राफर हुन्। हजुर, पवित्राले चलचित्र मेलामा कोरियोग्राफरको जिम्मेवारी पाएकी छन्।
भारतको इलाहाबादबाट नृत्यमा डिप्लोमा समेत गरेकी पवित्राले त्यसो त यसअघि केही म्युजिक भिडियोहरूमा समेत कोरियोग्राफी गरिसकेकी छन्। केही अवार्ड समारोहहरूमा नृत्य गर्दै आफ्नो नृत्य कलाबाट दर्शकहरूको मन जित्न सफल भएकी पवित्राको यो नयाँ कदमलाई दर्शकहरूले कतिको रुचाउने हुन् त्यो भने हेर्न बाँकी छ। जे होस्, चलचित्र मेला बसन्त निरौलाले निर्देशन गरेको चलचित्र हो। चलचित्रमा आमेश भण्डारी, सलोन बस्नेत, आशिषमा नकर्मी लगायतका कलाकारहरूले अभिनय गरेका छन्। राज राधिका इन्टरटेनमेन्टको ब्यानरमा बनेको चलचित्र मेलालाई हरिपन्त र मनोज मरोडियाले संयुक्त रूपमा निर्माण गरेका हुन्।
दर्शकवृन्द, विवाहपछि हराए झैँ देखिएकी नायिका हर्षिका श्रेष्ठ मेरी कुसुम नामक चलचित्रमा फेरि एकपटक देखिने भएकी छन्, जुन चलचित्र आगामी जेठको दोस्रो सातादेखि प्रदर्शनमा आउने कुरा छ। मेरी कुसुमको ट्रेलर रिलिज सम्बन्धी जानकारी अब हामी यहाँलाई गराउँदैछौँ।
विवाहपछि केही हराए झैँ देखिएकी नायिका हर्षिका श्रेष्ठलाई दर्शकहरूले पुनः एकपटक नयाँ चलचित्र मार्फत हेर्न पाउने भएका छन्। हर्षिका चलचित्र मेरी कुसुम मार्फत दर्शकमाझ आउन लागेकी हुन्। हर्षिका अभिनीत चलचित्र मेरी कुसुमको गत बिहिबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच ट्रेलर रिलिज गरिनुका साथै अडियो सिडी समेत सार्वजनिक गरिएको थियो। चलचित्र मेरी कुसुम आगामी जेठको पहिलो साताबाट प्रदर्शनमा आउने जानकारी प्राप्त भएको छ। चलचित्रलाई एनआर घिमिरेले निर्देशन गरेका हुन् भने सुनिता शर्मा बोगटी चलचित्रकी निर्माता हुन्। चलचित्र मेरी कुसुम मार्फत Mohan Bogati as a hero Nepali चलचित्र क्षेत्रमा डेब्यू गर्दैछन्। मोहन युएईमा बस्छन्। केही म्युजिक भिडियोहरूमा समेत अभिनय गरेका मोहनलाई चलचित्र अभिनयलाई चाहिँ कसरी ताने त हामीले मोहनलाई सोध्यौँ।
अब मेरो खास तपाईँको चाहिँ यो फिल्म बनाउनुको उद्देश्य, फिल्म बनाउनु भन्दा मेरो पहिलेबाट रहर त हो होइन, र पनि मैले म्युजिक भिडियो गरेँ। म्युजिक भिडियो गरेपछि दुबईमा त म 8 साल बसेँ। दुबईमा नेपालीहरूले नेपाली फिल्म नहेरिकन साउथ इन्डियन फिल्म मन पराउने कि साउथ इन्डियन फिल्म मन पराएपछि मलाई आफैलाई अब हामी पनि त्यस्तो बनाउन सकिन्छ, हामी पनि त्यही प्याटर्नको बनाऊँ। जबकि नेपालीहरूले इन्डियन मुभी हेर्नुभन्दा नेपालीको मुभी हेरौँ न, मेरो चाहना थियो। त्यो कारणले मैले चाहिँ अनि नेपाल आएर यस्तो मुभी बनाउँछु भन्ने सोच बनाएर आएर अनि मैले स्टोरी त्यही अनुसारको पाएँ। योमा चाहिँ फुल एक्सन, साउथ इन्डियन टाइपको फुल एक्सन र अनि तपाईँको लभ स्टोरी मिक्स बनाएर त्यो कारणले गर्दा फेरि दुबईमै मैले चाहिँ पहिलोपल्ट दुबईमै रिलिज गर्न लागिरहेको छु।
यता चलचित्र मेरी कुसुमकी लिड पात्र कुसुम अर्थात् हर्षिका श्रेष्ठ चलचित्रमा पहिलो पटक गाउँले केटीको भूमिकामा प्रस्तुत भएको बताउँछिन्।
फिल्मको बारेमा अब मैले पहिला स्क्रिप्ट सुन्दाखेरि मलाई एकदमै राम्रो लाग्यो। त्यो एउटा गाउँको क्यारेक्टर होइन, गाउँमा पनि यस्तो गाउँ कि मैले लाइफमा सायद त्यो ठाउँमा अब सोचेर पनि गइनँ होला होइन। अनि त्यो म्याग्दी जिल्लाको देवीस्थानमा, अनि त्यो देवीस्थानको म छोरी पनि भएर आएको छु अहिले।
ला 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 ला। माया गर्छु म भन्न सक्दिन, नभनी पनि त बस्न सक्दिन।
म त बदलिए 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 तिम्रो कारण, तिम्रो कारण।
हवस् त आजलाई यति नै। अर्को साता थप जानकारीहरू सहित हामी उपस्थित हुने नै छौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। जाँदा जाँदै हाल चलिरहेको चलचित्र लुटको यो रमाइलो गीत छोड्दै म भने बिदा माग्दैछु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।
जाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसे चढाउँदै लगाइदेऊला चोखो पियार।
लैजाउँला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर त्यही लाउला चोखो पियार।
काठमाडौँ सहर लाग्छ रहर, लाउला चोखो पियार।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसी चढाउँदै लगाइदेऊला चोखो पियार, परान लगाइदेऊला चोखो पियार। साह्रै नै मिठो कुवाको पानी खैकेले उघाउनी, साह्रै नै मिठो कुवाको पानी खैकेले उघाउनी, तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउनी।
चित्रपट।
एउटा सम्पूर्ण फिल्मी कार्यक्रम।